साथीहरू, सब्स्क्राइब गर्नुहोस् टेक्निकल गोर्खाली च्यानललाई र बेल आइकनलाई छुनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियोज सबैभन्दा पहिला हेर्नको लागि। साथीहरू, युट्युब च्यानल खोल्न त सबैलाई मन छ, तर भिडियो मोबाइलबाट कसरी बनाउने? कम्प्युटर छैन भने मोबाइलबाट युट्युबमा पोस्ट गर्नको लागि राम्रो भिडियो बनाउने हो भने भिडियो अन्तसम्म हेर्नुहोस्। मैले युट्युब च्यानल खोलेपछि धेरै भिडियो एडिटर्सहरू ट्राई गरिसकेँ, तर तीमध्ये काइनमास्टर र फिल्मोरा भिडियो एडिटर मेरो पर्सनल युजको लागि सबभन्दा राम्रो लाग्यो मलाई। यदि हजुरहरूले नि युट्युब च्यानल खोल्नुभएको छ र मोबाइलबाटै त्यसको लागि भिडियो बनाउन चाहनुहुन्छ भने काइनमास्टर र फिल्मोरा डाउनलोड गर्नुहोस् र चाहिएकै छ भने लेजेन्ड पनि डाउनलोड गर्नुहोस्। योबाट इन्ट्रोजहरू बनाउन मिल्छ। फिल्मोराबाट काइनमास्टर जस्तै एडिट गर्न त मिल्छ, तर फिल्मोराभन्दा काइनमास्टरमा धेरै फिचरहरू छ। म साइज पनि कम्पेयर गर्ने हो भने फिल्मोराभन्दा काइनमास्टरको साइज थोरै छ र फिचर भने धेरै छ। काइनमास्टरको सबै फिचर युज गर्नलाई हजुरले काइनमास्टरको मोड एप डाउनलोड गर्नुपर्छ। यो खोलेर हेर्दा यस्तो देखिन्छ। नयाँ भिडियो बनाउनका लागि एम्प्टी प्रोजेक्टमा क्लिक गर्नुहोस् अनि मिडिया ब्राउजरमा गएर आफ्नो फाइल्सहरू सेलेक्ट गर्नुहोस्। यसमा भिडियो र फोटो दुइटै राख्न मिल्छ र गीत र आफ्नो अडियो रेकर्डिङ पनि हाल्न मिल्छ। अडियो रेकर्ड गर्नलाई भोइसमा थिच्नुपर्छ र गीत हाल्नको लागि अडियोमा क्लिक गर्नुपर्छ र प्लसमा क्लिक गरेपछि त्यो गीत एड हुन्छ। मैले यस भिडियोमा इन्टरनल साउन्ड मात्र रेकर्ड गर्ने सेटिङ बनाएको हुनाले यो साउन्ड राम्रोसँग बुझिएको थिएन। लेयरमा गएर विभिन्न किसिमका फिचरहरू गर्न मिल्छ, युज गर्न मिल्छ। लेयरमा text, drawing, sticker, image, video सबै फिचरहरू छ। यसमा भिडियोलाई अझ आकर्षक बनाउनको लागि इन एनिमेसन, आउट एनिमेसन र ओभरअल एनिमेसन पनि दिएको छ। भिडियोलाई कट गर्न जता कट गर्ने हो त्यही त्यो लाइन जस्तो देखिएको राखेर अनि ट्रिम टु राइट कि लेफ्ट कि स्प्लिट एट प्लेड, त्यो लाइन जस्तोलाई प्लेड भनिन्छ साथीहरू। त्यसरी कट पनि गर्न मिल्छ। लेयर गएर यसरी इमेजहरू पनि हाल्न मिल्छ, भिडियो नि हाल्न मिल्छ। इन एनिमेसन, आउट एनिमेसन र ओभरअल एनिमेसनको कुरा त मैले गरिसकेँ। यसमा फिल्टर्सहरू पनि हाल्न मिल्छ, कलर एडजस्ट पनि गर्न मिल्छ। हजुरसँग ग्रिन स्क्रिन भिडियो छ भने हजुरले त्यो ग्रिन स्क्रिन भिडियोलाई लेयर बनाएर राखेर क्रोमा गरेपछि त्यसको ब्याकग्राउन्ड हजुरले चाहे जस्तो चेन्ज हुन्छ। सेभ गर्न मैले देखाए अनुसार सेभ गर्न मिल्छ। अहिलेको लागि यति नै साथीहरूलाई लाइक, सेयर र सब्सक्राइब गर्न, लाइक गर्न नभुल्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्। धन्यवाद।